हुनुहोस् होसियार।
ए तपाईहरू हुनुहोस् होसियार।
पर्ने कुरो गर्ने छैन। यी एकदम खरपाखा डढेलो लाग्ने यो बेला हो। यो एकदम चैत वैशाखको महिना एकदम धुकाल चम्किरहेको छ। घरमा आगो पनि राम्रोसित निभाएर राख्नुहोला। खाना पकाइसकेपछि पनि आगो राम्रोसँग निभाउनु होला। आखिरीको पल्ला छेउमा जुन हाम्रो अदृश्य घटना घटिसकेको छ। नारायण लागेर
कठैबाट डढेलो लागे।
हेर्नुहोस् म के भन्छु भनेदेखि हाम्रा सारा घर गृहमा सबैको घरमा यो बिजुली पनि जोइन गरेको छ। सबैजनाले एकदम विचार गरिदिनु होला भन्दै म के भन्छु भनेदेखि एकदम सुक्खा खडेरीको बेला आयो। कतै पनि वन जङ्गल जाँदाखेरि कसैले पनि चुरोट बिडीका ठुट्टा लाइटर सल्काएर नारायण ए हरि काहीँ पनि नफाल्नुहोस्।
तपाईँहरूले काहीँ पनि नफाल्नुहोस्।
काहीँ पनि नफाल्नुहोस्। मेरो बिन्ती लाग्छ भने काहीँ पनि नफाल्नुहोस्। हेर्नुहोस् हाम्रो कति राम्रो छ यो शिवपुरी भन्ने ठाउँ। हेर्दा हरियाली जङ्गल चारैतिर छ। समुन्द्रादेवी भारी एकदम रमाइलो ठाउँमा छन्। अलि अलि पर गयो भनेदेखि एकदम हाम्रो चिलाउने गाउँ झरना पनि छ। महादेव डाँडा भन्ने ठाउँमा एकदम शिव महादेवको मन्दिर रहेको छ।
हल्ला नगर्नु भने।
यो पर्यटकीय ठाउँ दृष्टिकोणले एकदम राम्रो ठाउँ छ। तपाईहरू सबैलाई हेर्न आउनु भनेर आमन्त्रणा गर्दै सबै भक्तहरूलाई के भन्छु भनेदेखि नारायण हरि होसियार भएर
तपाईँहरू होसियार भए।
धन सम्पत्ति जान्छ डढेलोले खान्छ। नारायण भनेर एकदम तपाईँ हामी एकदम चनाखो भएर एकदम डढेलो लाग्ने आग लागि हुने यावत कुराहरूलाई एकदम होसियारी भएर सारा जिल्लावासीहरू पनि तपाईँ सबैजना एकदम होसियार भएर बस्नुहोला।
भगवती बहिनीले अलि लाज पत्ताएर गर्छ के
र आग लागि धेरै भइरहन्छ यो सारा। त्यही बेला मैले के भन्छु भनेदेखि नारायण अकालमा ज्यान जाला।
तपाईँ हाम्रो अकालमा ज्यान जाला।
राम राम।
आगलागी सम्बन्धी एकदम तपाईहरूलाई जनचेतनामूलक कार्यक्रम हामीले भजनद्वारा गाएका छौँ।
यो
देशैभरिका दाजुभाइ दिदीबहिनीलाई के भन्छु भनेदेखि तपाईहरूले पनि एकदम सही गरेर राख्नुहोला।
ल तिमीहरू दुईजना बहिनीहरू मात्रै नाच त।
यहाँ धेरै अदृश्य घटनाहरू घट्दै गइरहेको छ। यो घटना सम्बन्धी हामीलाई दुःख लागिरहेको छ। आखिरीको पल्ला छेउमा सबैजनाले एकदम होसियार भएर नारायण हरि बस्नु होला है।
ए तपाईँहरू बस्नु होला। हो, त्यो लास्टमा पनि रथ पाउने है।
राम राम एकदम डढेलोले एकदम खान्छ लडे एकदम आखिरीको पल्ला छेउमा बर्खा लाग्छ, झरी एकदम ठुलो पानी परी एकदम पहिरो पनि जान सक्छ।
आजको राहतलाई पनि जोड्नुहोस् है, आजको राहत दिनेलाई पनि जोड्नुहोस्।
त्यही बेलामा खबकन अब यो सारा आग लागि डढेलोबाट तपाईँ हामीले यो वनभुच्छेलाई जोगाउनु पर्छ भन्दै म तपाईहरूलाई यो आग्रह गर्दै भगवानको मन्दिरमा नारायण हरि हरि भाजे तरिन्छ।
ए हामी सबै हरि भजे तरिन्छ।
भन्दै अब हामीले केही समय के अगाडि कठैबरी नि त भगवानको कृपाले गरेर उही नै हाम्रो 6 नम्बर स्थिति बखती टोल भन्ने गाउँमा एकदम ठुलो घटना घटेको सर्वविदितै छ, तपाईहरूले जान्नु भएकै छ। हामी शिवपुरी समुन्द्रादेवि लोक संस्कृति समितिले पनि आज उहाँलाई नारायण केही राहत दिँदैछौँ।
ए हामीहरूले केही राहत दिँदैछौँ।
केही राहत दिन्छौँ भन्दै हामीले आज भगवानको लीला त जोड्नै भ्याएनौँ। अब आखिरीको पल्ला छेउमा हरियाली सम्बन्धी सबैले हरियाली बचाउँ भन्दै मेरो दुई शब्दलाई भजन मार्फत सबै जिल्लाभरि नभई देशैभरि पुर्याएका छु। सबै दाजुभाइले होसियार भएर यो कुरालाई एकदम मनमा राखेर सबैलाई नारायण हरि आरती दिनुहोस्।
ए हजुरहरूले आरती दिनु।
मार्ने व्यवस्था गरिसकेको छु। सबैको मेलापात जानुहोला, घर घरमा जानुहोला। कुनै भगवान चतुर्बाहुको लीला आज मैले भन्न सकिनँ।
बहिनी यहाँ एक जोडी यिनीहरू आउनु, तपाईँहरू यता आउनुहोस् त, यहाँ गाउँ।
आखिरीको पल्ला छेउमा भगवान नारायणको लीला। नारायण ये हरि फेरि भनौला।
फेरि बनाउला,
ए भगवानको बाँकी लीला फेरि नारायण भन्दै श्री समुद्र माइकी श्री समुद्र माइकी, श्री घाटकी देवी माइकी, श्री घाटकी देवी माइकी, हाम्रा शिवपुरी महादेव की, श्री झेली महादेव की, दुर्गेश्वर महादेव की, भद्रटारको कुण्डला माइकी,
जय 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 जय। हेलो जय।